गत वर्ष 21 अर्ब बजेट स्वीकृत भएकोमा कृषि विकास मन्त्रालयको करिब 4 अर्ब रुपैयाँ फ्रिज भएको थियो। यस्तै चालु आर्थिक वर्षका लागि कृषि विकास मन्त्रालयसँग 27 अर्ब बजेट भए पनि स्वीकृत कार्यक्रम अनुरूप काम गर्न नसक्दा 6 अर्ब रुपैयाँभन्दा बढी रकम फ्रिज हुने सम्भावना रहेको छ। पर्याप्त जनशक्ति र प्रशस्त पूर्वाधार हुँदाहुँदै पनि जनशक्ति र पूर्वाधारको सही सदुपयोग हुन सकेको छैन। यसको गतिलो उदाहरण बनेको छ माउरी पालन विकास शाखा गोदावरी। 23 जना कर्मचारी रहेको यस कार्यालयमा कर्मचारीहरू फुर्सदमै दिन कटाउँछन्। कामको लागि बजेट नभएको भन्दै कर्मचारी फुर्सदिला बनेका हुन्।
यो वर्ष त हाम्रो तालिम शून्य नै छ। हामी 23 जना कर्मचारी छौँ। कर्मचारीमा चाहिँ घाम तापेर बस्नुभन्दा अरू केही काम देखिँदैन यहाँ, किन भन्दा तालिमको कार्यक्रम पहिलो गत साल 20वटा थियो, अहिले शून्य नै छ, छैन तालिम कार्यक्रम केही पनि छैन। र यो फार्म व्यवस्थापनको लागि पनि हाम्रो बजेट अहिले चाहिँ जति पनि कार्यक्रम छ हाम्रा चाहिँ फार्म केन्द्रहरूलाई चाहिँ त्यति प्राथमिकता दिएको होइन कि भन्ने लाग्छ मलाई।
शाखाको प्रशिक्षण हल, 40 जनाको क्षमता रहेको छात्रावास अहिले प्रयोगविहीन भएको छ। यी भौतिक संरचनाको संरक्षण र उचित प्रयोग हुन नसक्दा धुलाम्य भएका छन्। फार्म केन्द्र व्यवस्थापनको लागि केही बजेट भए पनि किसान स्रोत केन्द्र र प्रशिक्षण प्रशिक्षक तालिमहरूका लागि यस वर्ष बजेट नछुट्याएको हो।
यसो बजेट विनियोजनका कुराहरू, यहाँका कार्यक्रमका कुराहरू हेर्दाखेरि राज्यको तर्फबाट फार्म केन्द्रहरूलाई त्यति प्राथमिकता दिएको जस्तो देखिँदैन। र आगामी वर्ष चाहिँ अब यो हाम्रो अहिले चाहिँ योजनामा तर्जुमाका अवस्था चाहिँ छ र आगामी वर्ष चाहिँ त्यो अवस्था चाहिँ रहँदैन भन्ने कुरा मैले आश्वासन पाएको छु।
नेपाल सरकारले माउरी प्रवर्धन नीति जारी गरेर लागू गरिसकेको अवस्थामा माउरीकै क्षेत्रमा काम गर्ने सरकारी निकाय यस शाखामा भने माउरी पालनको प्रवर्धनका कार्यक्रमहरू शून्य रहेको छ। यस कार्यालयले माउरी पालनको उपयुक्त प्रविधिको विकास गर्ने, दक्ष जनशक्तिको विकास गर्ने, कृषक स्तरमा प्राविधिक सेवा र सहयोग पुर्याउने जस्ता अल्पकालीन उद्देश्य राखेका छन्। यस्तै दीर्घकालीन उद्देश्यमा आयमूलक र रोजगारीमूलक कार्यक्रमको रूपमा परम्परागत माउरी पालनलाई सुधार गरी माउरी पालकलाई सेवा र टेवा पुर्याउने, गरिबी निवारणमा सहयोग पुर्याउने, उन्नत माउरी पालन प्रविधिको विकास र प्रसारबाट मह र माउरीजन्य उपजहरूको उत्पादनमा वृद्धि ल्याउने, विभिन्न बालीनालीहरूको माउरीद्वारा परागसेचन गराई उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउने र महको उत्पादनमा मात्रात्मक र गुणात्मक वृद्धि गरी अन्तर्राष्ट्रिय बजार व्यवस्थापनमा सहयोग गर्ने उद्देश्य रहेको छ। योजना निकै आकर्षक भए पनि बजेटको पाटोमा सरकार चुकेको हो। बजेट नभएसम्म योजना अघि बढ्दैन भन्ने कुरामा सरकारले बुझ्नु जरुरी छ। सरकारले माउरी प्रवर्धन नीति लागू गरिसक्दा पनि गोदावरी स्थित माउरी विकास शाखामा भने किसान लक्षित कार्यक्रमहरू प्राय शून्य छन्। बिजनेस प्लस टेलिभिजनको लागि क्यामेरामा सानुबाबु महर्जनका साथ अरुण पाखरेन, गोदावरी, ललितपुर।